बिहे गर्ने केटा हुनु परेन, केटा सम्पर्कमै छैन। फेरि केटाको जात पछि मेरो बच्चा होइन भन्यो भने के होला त्यसको हालत?
यी धनेको घर सिधा नआएर जङ्गलको बाटो गयो। मैले यसलाई पछ्याउँदैछु भन्ने कुरा यसलाई कसरी थाहा भयो? यसले ठुलै काण्ड गरिरहेको छ। पत्ता नलाई त म कहाँ छोड्छु?
त्यही त आमा, मै खाने के गर्ला आज?
छ्या, फेरि नजिस्कुनु है।
जिस्किन्छु त के गर्छु?
छोरा जन्मिँदा खुसी भएको थियो, आज छोरा हुँदा दुःख लागेको छ। धन्यवाद छोरा, तैँले हाम्रो खुसी खोसेर आँसु दिएको।
यो केटा को?
ठुली फुपू, म काइँलो अमरे क्या, चिन्नु भएन?
मन्जरी, म तिमीलाई सोध्दैछु, तिम्रो यो केटा को पर्छ?
यो कंस छन्जेल मेरो वंशमा कुनै पनि आँच आउन दिन्न। ल खाना खाऊ, ल खाना खाऊ।
सानो चोट लाग्यो त हो नि।
चोट त लाग्यो नि, तेरो लागि सानो होला, तर मेरो मुटु चिरिएको छ। तेरो कारणले मेरो छोराको हात काट्यो, अब म तेरो गर्दन काट्छु।
होइन, यही बुढा आज बौलायो कि क्या हो?
तेरो काम पछि गर्ला, त घर आइज न छिटो। तँलाई घर आउनु मन लाग्दैन हो?
आउन त धेरै मन छ नि आमा, तर के गर्नु, बाध्यता छ।
तेरो पेटको बच्चा बढ्दै गएपछि तेरो पेट पनि बढ्दै बढ्दै जान्छ अनि सबैलाई थाहा हुन्छ। त्यसैले यो कुरा लुकाउनु भन्दा भनेकै राम्रो हो मन्जरी।
बिहे अगाडि नै यस्तो भएको कुरा भन्यो भने त मलाई घरबाटै निकालिदिनुहुन्छ होला।
गीताको इज्जत लुटिनुमा उसको कुनै पनि दोष थिएन, तर समाजले उसैलाई दोषी ठहर्यायो, किनकि ऊ छोरी मान्छे हो। यही ठाउँमा छोरा मान्छे भइदिएको थियो भने केही पनि फरक पर्दैन थियो।
मन्जरीले अमरलाई माया त गर्दिन, हाम्रै करले बिहे गर्न राजी भयो कि हो कि? उमेरको जोसमा होस गुमाएर कतै गलत काम गरेकी त छैन? ओइ मन्जरी, दुई जिउकी भएको महिलाले जसरी वाक वाक गरेकी छस् त, कुरो के हो? ओइ, किन नबोलेकी? बान्ता हुनु, कहिले अमिलो मन नपर्ने मान्छेले अमिलो खानु, माटो लिन गएकी मान्छेले मुखभरि माटो लाएर आउनु, यो सब दुई जिउकी हुने लक्षण हो। मन्जरी, कुरा के हो भन, यो सब झुटो हो भनेर भन।
आमा, म गर्भवती भएकी छु।
फुक्का कुकुर्नी, आफ्नो जात देखाइ छैन, बिहे अघि नै बेहुनी भएर हिँडेकी छस्। कसको पाप हो यो?
कसको भनिराख्नु पर्दैन, सधैँभरि त्यही थाङ्ने अमरेसँग टाँसेर बसिरहेको हुन्छ छैन, अरू कसको हुन्छ?
अरू हुनै सक्दैन नि, त्यही त हो नि। बैस उम्लेर खोपिसक्नु थिएन, पोखिहालिस् नि होइन? यो दिन देख्नुभन्दा अघि म किन मरिन? यही दिन देख्न बाँचेकी रहेछु। मलाई पनि स्वतन्त्र भएर उड्न दिनुस्, के के गरेर देखाउँछु भन्तिस, भुँडी बोकेर देखाइ छैन। फुक्का कुकुर्नी।
छोरीको जातलाई छोरीकै सीमाभित्र राख्नुपर्छ। यदि सीमा नाग्यो भने ठुलो दुर्घटना हुन्छ भनेर त्यसै बुढापाकाले भनेको होइन रहेछ।
थुक्क कुकुर्नी, छोरी जन्मिँदा किन बाउआमालाई दुःख लाग्छ भनेर सोध्थेस् नि? हो यही कारणले, हो यही कारणले छोरी जन्मिँदा हरेक बाउआमाको लागि बोझ हो बोझ। आँसु झारेर यहाँ नबस, खुर्कै घरबाट जा अनि त्यही थाङ्ने अम्मरेसँग बिहे गरेर बस। तेरो लागि त त्यही थाङ्ने ठिक छ, तँलाई राम्रो कहाँ पच्छ।
त्यति धनी परिवारको पढे लेखेको केटालाई छोडेर एक छाक खाना धौ धौ हुने थाङ्नेलाई रोजी छैन? तँ त हामीलाई मार्न जन्मेकी रहेछेस्। कहिले के गरेकी छे, कहिले के गरेकी छे, कहिले के गरेकी छे। हे भगवान, एउटा न एउटा समस्या थपेकी छे थपेकी छे। यसरी तडपाई तडपाई मार्नुभन्दा त बरु जा विष ल्याएर खुवाइदे, हामी हाँसी हाँसी खाएर मर्छौँ। तर यो तेरो जहिलेको नाटक सहेर बस्न सक्दैनौ।
आमा, लोकदोहोरी कार्यक्रम प्रतियोगिता सकेर राति घर फर्किँदा पानी परेर अङ्कित र म एउटै छाप्रोमा बस्दा यस्तो घटना घटेको हो।
तँ झुट बोल्दैछस्। तेरो नेतमाथि मलाई अघि नै शङ्का लागेको थियो। अघि मैले तँलाई बाटोमा भेट्दाखेरि त्यो अम्मरेसँग अङ्गालोमा टाँसिएको देख्दाखेरि र दोहोरी कार्यक्रमबाट फर्केर आउँदाखेरि म साथीको घरमा बसेको भनेर खुद बाबुले मलाई उसकै मुखबाट भनेको। अहिले अरूको भुँडी बोकिसकेपछि मेरो बाबुको नाम लिएर हामीलाई फसाउनलाई अलिकति पनि लाज लागेन तँलाई? तँलाई त मैले धेरै राम्री केटी होस् भन् ठानेको थिएँ, त त थर्ड क्लास रड्डी केटी रहेछस्।
आमा,
मलाई आमा नभन्, तेरो मुखबाट आमा शब्द भनेको सुहाउँदैन।
तपाईँलाई मेरो विश्वास लाग्दैन भने अङ्कितलाई फोन गरेर सोध्नुहोस्, के सत्य के झुटो थाहा भइहाल्छ नि। तर म गलत छैन।
फोन गरिराख्नु पर्दैन। मैले पहिल्यै भनेको थिएँ, भान्जा सहर जानुको मुख्य कारण यही अलक्षिणी हो भनेर। तर मेरो कुरा तपाईँहरू कसैले विश्वास गर्नु भएन। भान्जाले यसलाई धेरै माया गर्थे, तर यसको लसपस अम्मरेसँग छ भन्ने कुरा थाहा पाएपछि भान्जाको मन टुटेर फेरि सहर जान बाध्य बनाइयो कुकुर्नीले। र अहिले भान्जाले आफ्नो आमालाई चाहिँ फोन गर्ने अनि आफूभन्दा पनि बढी माया गर्छु भन्ने यो कुकुर्नीलाई फोन नगर्नुको कारण चाहिँ के हो?
मामा,
कुन नाताले म तेरो मामा पठेरो मामा भन्छेस्?
मेरो र अमर बीच त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन।
त्यही त, हामी अन्धो, तेरो रासलीला हामीले केही देखेकै छैनौँ। तेरो बाउले हात समाइरहेको देखिने, मेरो बहिनीले अँगालोमा बाँधिएको देखिने, मैले उपहार लिँदै गरेको देखिने, यति सब कुरा देख्दा देख्दै पनि हाम्रो कुनै नराम्रो सम्बन्ध छैन भन्न तँलाई अलिकति पनि लाज लाग्दैन? हुन त लाज श्रम भए पो यो दिन आउँदैन थियो। बहिनी, मैले तँलाई भनेको होइन, यस्तो सानो घटिया सोच भएको परिवारसँग सम्बन्ध जोड्न नखोज भनेर। यिनीहरूको सोच भनेको हामी जस्तो धनी परिवारलाई फसाउने मात्र हुन्छ। र यिनीहरूका बाबुआमाले पनि आफ्ना छोराछोरीलाई यस्तै कुरा सिकाएर हुर्काएका हुन्छ। छोरी बिहा हुने पक्का हुँदाहुँदै परपुरुषसँग लठारिएर हिँड्ने, छोरा इज्जत लुटिएकी केटीलाई बिहा गर्छु भन्ने, यस्तो छ यिनीहरूको संस्कार।
हेर्नुहोस्, बरु मलाई जे भने पनि भन्नुहोस्, म सहन तयार छु, तर मेरो बाआमाको बारेमा एक शब्द पनि नराम्रो नभन्नुहोस्।
दुधको साथी बिरालो भनेको यही हो बहिनी। तेरो बाउ चाहिँ कुन गतिलो मान्छे हो र? घरमा छोराछोरी सही बाटोमा हिँडेका छन् कि गलत बाटोमा हिँडेका छन् त्यो चर्चा गर्नुपर्ने ठाउँमा कमाइ होस् या नहोस् उल्टो रक्सी ढोकेर चिलपारामा बस्नेलाई मैले गतिलो भनिदिनु पर्ने? यस्ता धरतीको बोझ बाँचिरहनु भन्दा मरेको कति जाति कति जाति।
मेरो बाआमाको बारेमा अब एक शब्द नराम्रो बोलिस् भने तँलाई म मारेर यही गाडिदिन्छु।
लु मेरो दाइलाई कसरी गाड्दो रहेछस् म पनि हेर्छु। जो चोर उसकै ठुलो स्वर। यदि तेरो गल्ती नभएको भए यो तेरो पेटमा बच्चा कसरी आयो?
मेरो पेटमा भएको बच्चा अङ्कितकै हो। यदि तपाईँलाई विश्वास लाग्दैन भने एकचोटि अङ्कितसँग कुरा गर्नुहोस्, त्यसपछि तपाईँले जे भन्नुहुन्छ म त्यो मान्न तयार छु।
दुई हात जोडेर बिन्ती गर्छु छोरी, योभन्दा धेरै नाटक नगर। तेरो नाटकले हामीलाई धेरै गाह्रो बनाइसक्यो। चुप! यहाँभन्दा एक शब्द नबोल त। हामीलाई माफ गरिदिनुहोस् हजुर, गल्ती हाम्रै हो। हामीले यस्तो नाटक गर्ने छोरी जन्मायो, माफ गरिदिनुहोस्।
अब तिमीहरूको यो नाटकीय अनुहार मेरो आँखा अगाडि मैले देख्न नपरोस्। हिँड्नु दाइजम।
बा, आमा, मेरो विश्वास गर्नुहोस्, यो बच्चा अङ्कितकै हो।
अझै पुगेको छैन तँलाई तडपाउन। हाम्रो लास हेरेपछि मात्र तेरो कलेजो शान्त हुन्छ।
आमा, म त्यस्तो केटी होइन जस्तो हजुरहरूले सोचिराख्नु भएको छ। मेरो लागि भए पनि एकचोटि अङ्कितसँग कुरा गरिदिनुहोस् न।
सन्तान जन्माउने हक आमा बाउको हुन्छ, तर मार्ने हुँदैन। तँलाई हामीले मारेर छोरी मर्ने हत्यारा बनाउन बाध्य बनाउँदैछिस्। तँलाई मार्नु अगाडि यो घर छोडेर जा।
तपाईँहरूलाई यस्तो हालतमा छोडेर म कहीँ पनि जान्न, बरु मलाई मारिदिनुहोस्।
त जाँदिनस्? म जाँदिनस् होइन?
आमा, बा, बा, आमा, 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 आमा।
मन्जरी, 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 मञ्जरी, मञ्जरी।
मञ्जरी मञ्जरी होइन भान्जा, अब त्यसलाई भन।
मामा, मेरो मञ्जरीलाई जे पाउँदैन भन्नु।
सत्य जे हो त्यही भनेको हो भान्जा। मैले तिमीलाई पहिल्यै भनेको होइन, मञ्जरीको लसपस अम्मरेसँग छ भनेर आज प्रमाणित भयो। मञ्जरीको गर्भमा त्यो अम्मरेको बच्चा बसिसकेको छ।
सीता जस्तो पवित्र मेरो मञ्जरीलाई नाना थरी आरोप नलाउनुस् मामा। तपाईँले भनेको कुरो झुटो हो, यो कुरो सत्य हुनै सक्दैन।
तिम्रो मञ्जरीले अम्मरेसँगको रासलीला परीक्षा दिएर सानो अम्मरे आइसक्यो भनेर नतिजा झिकालिसकी। माया एउटासँग गर्ने, शरीर अर्कोलाई सुम्पिने, चरित्रहीन बेस्या आइमाईलाई सीता मातासँग दाँच्दा तिमीलाई पाप लाग्छ भान्जा, तिमीलाई पाप लाग्छ।
मञ्जरीको गर्भमा भएको बच्चा मेरो हो मामा।
ए, तिमीले पनि भ्याइसक्यौ होइन? कति छन् हो त्यसका नाठाहरू। त्यो मञ्जरीको पेटमा भएको बच्चा तिम्रो होइन भान्जा, अम्मरेको हो भनेर प्रमाणित भइसक्यो।
तपाईँले मेरो नजरमा मञ्जरीलाई गिराउँदै हुनुहुन्छ मामा। मञ्जरीलाई र मलाई अलग बनाउने तपाईँको यो योजना मात्रै हो। म तपाईँको कुरा कुनै पनि हालतमा विश्वास गर्दिनँ।
भान्जा, भान्जा, ए मेरो भान्जा। म बाहिरबाट हेर्दा जति खतरा देखिन्छु नि, भित्रबाट त्यति नरम दिल भएको मान्छे छु। म कहिल्यै पनि आफ्नो खानदानको मान्छेलाई कुभलो सोच्दिनँ। मेरो विश्वास लाग्दैन भने प्रमाणसहित तिमीलाई देखाउन ल्याउँछु। त्यसपछि सत्य छर्लङ्ग हुन्छ अनि म केही बोल्नै पर्दैन।
मलाई आफूभन्दा बढी मञ्जरीको विश्वास लाग्छ। मञ्जरीले त्यस्तो केही गलत काम गर्दिन।
हाम्रो खानदानको रगत भएको मान्छे साह्रै जिद्दी हुन्छ। जे होस् भान्जा, यो कुराले भए पनि हाम्रो खानदानको नाक चाहिँ राखेका छौ। अब कुरा रह्यो प्रमाणको। म प्रमाण खोजेर तिमीलाई देखाउन लिएर आउँछु।
मञ्जरी सती सावित्री नारी हो। मञ्जरीलाई भगवानले त दोष लाउन सक्दैनन्, तिमीहरू को हो र? तिमीहरू सबैजना मिलेर मञ्जरीलाई तडपाई तडपाई मार्न खोजेको छौ होइन? मञ्जरी! मञ्जरी!
मलाई पनि स्वतन्त्र भएर उड्न दिनुस्, के के गरेर देखाउँछु भन्तिस, भुँडी बोकेर देखाइ छैन। फुक्का कुकुर्नी।
थुक्क कुकुर्नी, छोरी जन्मिँदा किन बाउआमालाई दुःख लाग्छ भनेर सोध्थेस् नि? हो यही कारण, हो यही कारणले छोरी जन्मिँदा हरेक बाउआमाको लागि बोझ हो बोझ।
दोहोरी कार्यक्रमबाट फर्केर आउँदाखेरि म साथीको घरमा बसेको भनेर खुद बाबुले मलाई उसकै मुखबाट भनेको। अहिले अरूको भुँडी बोकिसकेपछि मेरो बाबुको नाम लिएर हामीलाई फसाउनलाई अलिकति पनि लाज लागेन तँलाई? तँलाई त मैले धेरै राम्री केटी होस् भन् ठानेको थिएँ, त त थर्ड क्लास रड्डी केटी रहेछस्।
योभन्दा अगाडि अब हिँड्न सक्दिनँ। मेरो गन्तव्यको अन्तिम स्थान यहीसम्म मात्रै रहेछ। म गलत छैन भन्ने कुरा तिमीलाई थाहा छ त भगवान। फेरि थाहा हुँदा हुँदै यो कुन परीक्षा लिँदैछौ मसँग? तिमीले नै भनेको होइन सधैँ सत्यको जित हुन्छ भनेर, तर यहाँ त सत्यको हार हुँदैछ भगवान, हार। तिमी गलत निस्क्यौ भगवान, गलत निस्क्यौ। हुन त तिमी छौ भनेर तिम्रो विश्वास कसरी गर्नु, जसलाई मैले कहिल्यै देखेकी छैन र तिमी छैनौ पनि। आज म छोरी भएकै कारणले यस्तो अवस्था भोग्दैछु। यदि तिमीले यो संसार रचेका हो भने किन छोरी मान्छेको भागमा मात्रै यत्रो पीडा लेखिदियो? कि छोरी भएर जन्मिनु अपराध हो? हाम्रो जिन्दगी दुःख पाउनको लागि मात्रै बनाइदिएका हो। वाह भगवान वाह, तिम्रो लीला पनि अपरम्पार छ। अन्तिममा तिमीलाई मेरो जिन्दगी यस्तो लेखिएकोमा धेरै धेरै धन्यवाद छ।
तैँले यो के गरे बहिनी? त यति छिटो हिम्मत हारी मान्छे त होइन नि।
मेरो केही गल्ती छैन दाइ। म लोकदोहोरी कार्यक्रमबाट फर्किँदा अङ्कितसँग बसेकी थिएँ। मेरो पेटमा अङ्कितको बच्चा छ। मैले सत्य बोल्दा मलाई सबैले दोषी बनाए। कति हार गुहार गरेर सत्य बताउन खोज्दा पनि मेरो विश्वास कसैले गरेनन् दाइ। म टुटेँ। त्यसैले मैले हिम्मत हारेपछि यस्तो निर्णय गरेकी हुँ। मेरो गल्ती केही पनि छैन।
हेर बहिनी, त मरेर आफूले आफूलाई गलत साबित गर्दैछस्। यदि त साँच्चै सही छेस् भने मरेर होइन लडेर जित्नुपर्छ तैँले। यो दुनियाँले सत्य आफै देख्दैन, सत्य देखाउन आफै उभिनुपर्छ।
मैले गल्ती गरेकै छैन दाइ।
मलाई तँमाथि पूर्ण विश्वास छ बहिनी, तैँले आफ्नो चरित्रमाथि दाग लाग्ने कुनै काम गर्दिनस्। आँसु पुस बहिनी, रोएर कसैले जितेको इतिहास छैन। तँ एक्लै छैनस् बहिनी, तेरो साथमा सबैभन्दा ठुलो हतियार तँ सत्य हुनु हो। तँ गलत साबित भएको भएर तेरो जिन्दगी अहिले अन्धकार भएको छ, तर अन्धकार जति नै भए पनि बिहानी हुन कसैले रोक्न सक्दैन। अब डराउनु पर्दैन बहिनी, तेरो साथमा म छु, तँ एक्लै छैनस्। हिँड घर, बाआमालाई सम्झाउन।
नै म घर जान्न दाइ। म घर गएँ भने बाआमाले आफूले आफूलाई मार्छु भन्नुभएको छ। मैले बाआमालाई धेरै सम्झाएँ, तर मेरो कुरा सुन्नै मान्नुहुन्न।
यो सबै कुराको एउटै समाधान भनेको अङ्कित हो। अङ्कितलाई सम्पर्कमा ल्याएपछि सबै कुरा ठिक हुन्छ।
अङ्कित सहर गएदेखि अङ्कितको फोनै लाग्दैन। कसरी सम्पर्कमा ल्याउने त दाइ?
त्यो मेरो हातमा छोडिदे, पहिला बाआमालाई सम्झाउँ। हिँड।
नै दाइ, म घर जान्न, त मात्रै जा।
फेरि मेरो कारणले बा आमाले के गर्नुभयो भने?
केही पनि गर्नुहुन्न, खुर्क हिँड भनेपछि हिँड्न, खुर्क हिँड, हिँड भने म छैन यहाँ, हिँड।
नै नै दाइ, म जान्न।
आमा, सागर खोइ?
आत्तिँदै आएको छस् त, के भो?
मन्जरीलाई त मन्जरीको बाबुआमाले घरबाट निकालेछन्। सागर कहाँ छ आमा?
यो कुरा सागरलाई थाहा भएर अघि गइसक्यो। अनि छोरी, मन्जरीको पेटमा भएको बच्चा अमरको हो भन्ने कुरा कतिको सत्य हो?
मन्जरीको गर्भको बच्चा अमर दाईको होइन आमा, अङ्कित दाईको हो। अस्ति दोहोरी प्रतियोगिता सकिएर घर फर्केपछि दुईजना सँगै घर फर्केका थिए। राति पानी परेर छापरमा बसेछन्, त्यही बेला त्यस्तो घटना घटेछ।
ए, अनि यो कुरा तैँले कसरी थाहा पाइस् त?
मन्जरी गर्भवती भएपछि त्यो कुरा बा आमालाई राख्न नसकेर मलाई सल्लाह माग्न बोलाएकी थिए। तैँले यो कुरा नलुका, सबै कुरा आमा बुवालाई भन् भनेर मैले भनेकी थिएँ। अहिले भनी, तर उल्टै अमर दाईको बच्चा भनेर पो आरोप लगाए।
अनि अहिले गाउँभरि मन्जरी र अमरको लसपस छ भन्ने हल्ला छ त।
यो गलत हल्ला हो आमा। मन्जरीले आफ्नो सपना र घरको काम बाहेक अरू कुनै पनि कुरामा ध्यान दिएकी छैन। पछि ठुली फुपूको छोरो अङ्कित दाई सहरबाट आएपछि मन्जरीलाई अङ्कित दाईले मन पराउनु भयो। त्यसपछि मन्जरीलाई बिहे गर्ने भनेर माग्न जाँदाखेरि मेरो जागिर खाने सपना पुरा नभइकन म त बिहे गर्दिनँ भनेर त्यत्रो धनी घरबाट आएको बिहे त अस्वीकार गरी। उसको बाआमाले धेरै कर गर्दा त बिहे गर्न मानिन। उसको बाले धने काकासँग लिएको 5 लाख ऋण तिर्न नसकेर अङ्कित दाईले तिर्दिनु भयो। त्यसपछि अङ्कित दाई र मन्जरीको बिस्तारै लभ पर्दै गएपछि यस्तो भएको हो आमा। अमर दाईको मन्जरीसँग केही पनि लसपस छैन र हुन पनि सक्दैन।
बिचरी, मलाई पनि मन्जरीले त्यस्तो गर्छ जस्तो लाग्दैन। जहिले पनि त्यसको जिन्दगी दुःख मात्रै भयो है।
मेरो जीवन हेर्दा, मन्जरीको जीवन हेर्दा लाग्छ छोरी मान्छे भएर जन्मिनु नै पाप हो। जन्मेदेखि नै सम्झौता, पीडा, आँसु मात्र लेखिदिएका छन् भगवान्ले। छोरी भएर जन्मिनु नै गलत हो।
छोरी भएर जन्मिनु गलत होइन छोरी, गलत त समाजको सोच हो, जसले उसको त्याग बुझ्दैन, जसले छोरीको त्याग देख्दैन, उसको पीडा बुझ्दैन। सत्य त के हो भने नि छोरी, छोरीभन्दा बलियो अरू कोही छैन। जति पीडा भएर पनि मुस्कुराउन सक्ने भनेको छोरी हो। छोरीले जन्मघर छोड्छे, आफ्नो इच्छाहरूलाई मार्छे, आफू रोएर पनि सबैलाई खुसी पार्न सक्छे। त्यसैले छोरी मान्छे कमजोर होइन, छोरी मान्छे त सहनशीलताको अर्को नाम हो।
जहिल्यै हामीले मात्र सहनुपर्ने यस्तो जिन्दगी हुनुभन्दा त बरु नभएकै बेस।
आफूले पाएको कुरामा खुसी हुन सिक्नुपर्छ छोरी। गुनासो त भगवान्ले पनि गर्छन् रे, उहाँले त हार मान्नुहुन्न, हामी त मान्छे हौँ छोरी। त्यसैले कहिले कहिले गुनासो हुन्छ, दुःख आउँछ, कहिलेकाहीँ यही कुरामा दुःख लाग्छ, गुनासो लाग्छ, तर यही कुरामा चाहिँ डुबेर बस्नु हुँदैन। मलाई त मन्जरीको बाआमाको चिन्ता लागिरहेछ। अहिले उहाँहरू मर्नु न बाँच्नुको अवस्थामा हुनुहुन्छ होला।
आफ्नै सन्तानले चोट दिँदा बाबु आमा भित्र भित्रै मुर्दा रहेछन्। हाँसो ओठमा रोकिएर आँसु झरेको पत्तै नहुँदो रहेछ।
हात समातेर हिँड्न सिकायो, उसै हातले पछि धकेल्दो रहेछ।
उसैको लागि आफ्नो सपना चकनाचुर बनायो, पछि मुटु टुक्रा टुक्रा बनाउँदो रहेछ।
केही मागेका थिएनौ जिन्दगीमा, तिमीहरू मात्र मागेका थियौ। तिमीहरू खुसी हुन्छौ भनेर आफ्ना सबै खुसी त्यागेका थियौ।
आँखाभरि तिमीहरूकै सपना बोकेर तिमीहरूकै लागि बाँच्यौ हामी। आज तिमीहरूले फर्केर हेर्दा पनि नदेखिने भयौँ हामी।
विरह।
आफ्नै सन्तानले बिर्सिँदा बाबु आमाले सधैँका लागि संसार छोडेर जाने निर्णय गर्दा रहेछ।
आमा, यो के गर्न लाग्नु भएको थियो? ए बा, के गर्न लाग्नु भएको थियो? बा, आमा, मैले त्यस्तो गल्ती केही पनि गरेको छैन। मेरो विश्वास गर्नुहोस् बा, मेरो विश्वास गर्नुहोस्।
रगतको नाताले गाँसिएको रगत आज त्यही रगत पराई भएपछि कसरी विश्वास गरौँ त्यो रगतको, या आफ्नै रगतले विश्वासघात गरेपछि?
मञ्जरीबाट विश्वासघात हुनै सक्दैन बा, यहाँ अरू कसैले षड्यन्त्र गर्दैछ।
आफ्नै रगतले घात गर्छ भने कसलाई अब विश्वास गर्नु? आफ्नै रगतले रचेको षड्यन्त्र अरूलाई के दोष दिनु?
आमा, के भयो तपाईँलाई? बा, के भयो तपाईँहरूलाई?
तिमीहरू कतिखेर आएको? तिमीहरू किन आएको यहाँ? आफ्नो बाउ आमा जिउँदो छ कि छैन भनेर हेरेर आएको।
कसैले मञ्जरीलाई फसाउन खोज्दैछ, यो एउटा षड्यन्त्र मात्र हो।
यो एउटा षड्यन्त्र मात्र हो भन्ने के प्रमाण छ तसँग?
मञ्जरीले अङ्कितको बच्चा हो भन्दैछे। मञ्जरीको पेटमा भएको बच्चा अङ्कितको हो कि होइन? एकपटक अङ्कितलाई नसोधिकन मञ्जरीलाई दोष लगाउनु तपाईँहरूको मूर्खता हो कि होइन? त्यो थाङ्ने अमरेसँग मञ्जरी जस्तो केटीले आफ्नो शरीर सुम्पिन्छ भनेर तपाईँहरूले कसरी विश्वास गर्नुभयो?
बिहे नहुँदै दुई जिउकी हुने, इज्जत लुटेको केटीसँग बिहे गर्नुपर्ने, अनि तिमीहरू जस्तोलाई हामीले विश्वास गर्नुपर्ने?
हो, मञ्जरीले बिहे अघि नै यस्तो गल्ती गर्नु हुँदैन थियो। तर मञ्जरीको पेटमा भएको बच्चा जोसँग बिहे गर्दैछ उसैको रहेछ भने यसलाई त्यति ठुलो समस्याको रूपमा लिनु पनि जरुरी छैन बा।
तर अङ्कितले मेरो बच्चा होइन भन्यो भने?
उसैको बच्चा हो बा, मलाई विश्वास गर्नुहोस्। म निर्दोष हुनको लागि एउटा मौका दिनुहोस्।
जबसम्म अङ्कितले यो मेरो बच्चा हो भन्दैन तबसम्म म तँलाई विश्वास गर्दिनँ।
जा, त्यो अङ्कितलाई जहाँ हुन्छ जसरी हुन्छ खोजेर लिएर आइज। यो तेरो अन्तिम मौका हो।
हुन्छ।
अनि सुन, जबसम्म त आफूलाई निर्दोष साबित गर्दिनस् तबसम्म यो घरमा पाइला टेक्न पाउँदिनस्। त्यत्तिकै आइस भने तैँले हाम्रो मरेको मुख देख्ने छेस्।
सत्यको सधैँ विजय हुन्छ, असत्यको होइन। सत्यभन्दा ठुलो धर्म अरू केही हुँदैन। जसले धर्मको रक्षा गर्छ, धर्मले उसैको रक्षा गर्छ।
मामा, के को खुसी हालेमा हो? पुरा नाच्दै हुनुहुन्छ त।
नाच न अमर भान्जा, नाच।
अनि मलाई जरुरी काम छ भनेर नाच्न बोलाउनु भएको?
आज तिम्रो र मेरो लागि एकदम खुसीको कुरा छ। एकछिन नाचेर सेलिब्रेसन गरौँ न है।
कस्तो खुसी कुरा हो मामा, छिटो भन्नु न, मलाई सुन्न हतार भइसक्यो।
मञ्जरी तिम्रो भइसक्यो अमर भान्जा, मात्र मञ्जरीको पेटको बच्चा मेरो हो भन्नु पर्यो।
मञ्जरीको पेटमा भएको बच्चा कसको?
मेरो भान्जाको त होला नि। मञ्जरीले आफ्नो शरीर तिमीलाई सुम्पिन्छ भनेर म पत्याउन सक्दिनँ।
अह, म अर्काको बच्चा मेरो हो भन्दिनँ।
अमर भान्जा, मञ्जरीलाई आफ्नो बनाउने मन छैन कि क्या हो? मञ्जरीलाई माया गर्दैनौ कि क्या हो?
अनि माया गर्यो भन्दैमा अर्काको बच्चा कसरी म आफ्नो हो भन्न सक्छु? मञ्जरीको पेटमा अङ्कितको बच्चा रहेछ। अब म मञ्जरीसँग बिहे गर्दिनँ, मञ्जरीसँग अङ्कितले नै बिहे गरोस्।
मञ्जरीको बिहे हाम्रो खानदानमा भयो भने मञ्जरीलाई जिउँदै तडपाएर मार्छन् भन्ने कुरा फेरि म तिमीलाई दोहोऱ्याएर भनौँ? के तिमीले मञ्जरीले दुःख पाएर मरेको हेर्न सक्छौ?
अह, सक्दिनँ। मञ्जरीले दुःख पाएको म हेर्न सक्दिनँ।
त्यसो भए मञ्जरीको लागि भए पनि तिमीले त्यो बच्चा मेरो हो भन्नुपर्छ। तिम्रो मौनताले मञ्जरी मरेको हेर्न खोज्दैछ अमर भान्जा। यदि तिमी मानेनौ भने मै मार्दिन्छु मञ्जरीलाई, तर कदापि हाम्रो खानदानमा बिहे हुन दिन्न, किनकि यो कंसलाई आफ्नो वंशको इज्जत प्राणभन्दा प्यारो छ। अब मञ्जरीलाई बचाउने कि मार्ने तिम्रो हातमा छ अमर भान्जा।
मञ्जरीलाई केही पनि नगर्नुहोस् मामा, म मञ्जरीको पेटमा भएको बच्चा मेरो हो भन्छु। मञ्जरी, मलाई माफ गरिदेऊ। अब मेरो कारणले तिमीले दुःख पाउँदैछौ,
यसलाई भन्छ ट्रु लभ। मेरो भान्जा अङ्कितसँग त्यसले बिहे गरी भने जिन्दगीभर दुःख पाउँछ, तर मञ्जरीको पेटको बच्चा तिमीले मेरो हो भन्यौ भने मञ्जरीले क्षणिक मात्र दुःख पाउँछ। त्यसपछि अमर भान्जा, मञ्जरी सधैँको लागि तिम्रो हुन्छ।
तर म त्यो बच्चा स्वीकार्दिनँ। औषधि खुवाएर त्यो बच्चा मारिदिन्छु।
अमर भान्जा, त्यो बच्चा मार्नको लागि पनि म तिमीलाई सहयोग गर्छु, तर अहिले होइन। मञ्जरीको बिहे तिमीसँग भएपछि मात्र त्यो बच्चा मार्नुपर्छ।
अब मैले के गर्नुपर्छ मामा?
मञ्जरी तिम्रो हुँदैछ भन्ने खुसियालीमा नाच्नुपर्छ भान्जा, नाचौ भान्जा। अब तिमीले भान्जा कस्तो लाग्यो मेरो प्लान?
भनेपछि अब सुरु हुन्छ।
डिएनए को खेल।
जा, त्यो अङ्कितलाई जहाँ हुन्छ जसरी हुन्छ खोजेर लिएर आइज। यो तेरो अन्तिम मौका हो।
जबसम्म त आफूलाई निर्दोष साबित गर्दिनस् तबसम्म यो घरमा पाइला टेक्न पाउँदिनस्। त्यत्तिकै आइस भने तैँले हाम्रो मरेको मुख देख्नेछेस्।
बिहे चाहिँ अङ्कितसँग गर्छु भन्ने, रोमान्स चाहिँ अमरसँग गर्ने। बिहे गर्नुभन्दा अगाडि अमरको भुँडी बोकी छैन, थुक्क गाउँ समाज गनाउने बनाएको छैन, तँलाई त गाउँ निकालै गर्नुपर्छ।
आमा बाउको इज्जत माटो मिलाएको छैन। हुन त इज्जत भए पो इज्जतको डर हुनु। छोरा हेरे त्यस्तै, छोरी हेरे त्यस्तै, बाउ हेरे त्यस्तै, जे गर्दा पनि हुन्छ तिमीहरूलाई। अलिकति पनि गाउँ समाजको डर छैन।
बाउ आमा गतिलो भयो भने छोराछोरी पनि गतिलो हुन्छ।
अङ्कितसँग बिहे गर्नु भनेको त माया होइन रहेछ, यो त पैसा कमाउने खेल रहेछ। शरीर चाहिँ अमरसँग लुटाउने, बिहेको नाटक गरेर अङ्कितको सम्पूर्ण सम्पत्ति लुट्ने यसको मुख्य योजना रहेछ। अहिले सत्य कुरा बाहिर निस्किएपछि हेर्न भिजेको मुसा जस्तै भयो कि। यस्ता अलाछिनेको मुख हेऱ्यो, आज दिनभरिको साइड बिग्रिनु भयो। जाउँ घर गएर चोखो पानीले छम्किनु जाउँ। यस्तो केही काम नहुने हो आज।
अरूको दुःखमा रमाउने र अरूको पीडामा हाँस्ने मानिसहरू समाजमा पाइला पाइलामा भेटिन्छन्। यस्ता मानिसहरूको कुरा सुनेर मैले आफूलाई कमजोर बनाउनु हुँदैन। अब म वचनको काँडाले भरिएको बाटो टेकेर अगाडि बढ्नुपर्छ। यस्ता झारको काँडाले लाग्दैमा हार मान्ने मान्छे होइन म।
हिँड्नुहोस् बुढा, जाउँ।
कहाँ जाने? मर्न जाने ठाउँ बाहेक हाम्रो अर्को कहाँ छ र जाने ठाउँ?
त्यसो नभन्नु न बुढा, मर्न जाने होइन, बाँच्ने बाटो खोज्नुपर्छ। हामीले जिन्दगीमा जति दुःख कष्ट आइपरे पनि हार मान्न हुँदैन। त्यही पनि मन्जरीले भनेको कुरा सही पनि त हुन सक्छ। पिर नलिनुहोस्, हिँड्नुहोस्, खाना खान जाउँ।
खाना खाने भनेको बाँच्नको लागि हो, तर मलाई बाँच्नै मन छैन। खुवाउँछस् नै भने मलाई विष ल्याएर खुवा, म हाँसी हाँसी खाइदिन्छु।
यो जुनीमा त त्यस्तै भयो, अर्को जुनीमा त हामीले सन्तान नजन्माऊ है। सन्तान जन्माउने भनेको आफैलाई मार्न रहेछ। बच्चा जन्माउँदादेखि नै पीडा दिन सुरु गर्छन्, तबसम्म पीडा दिन्छन् जबसम्म हाम्रो सास रोकिँदैन।
एकैचोटि पीडा दिएर मारेको भए त आनन्द हुन्थ्यो। बिरालोले मुसालाई तडपाई तडपाई मारेको भन्दा हजार गुणा बढी तडपाएर मार्छन्। अब म सक्दिनँ सर, म थाकिसकेँ भगवान, थाकिसकेँ।
हाम्रो जिन्दगी भन्दा त बरु पशुको जिन्दगी राम्रो हुन्छ। कम्तीमा एकै पटक खुकुरी हान्दा त सकिन्छ। हे भगवान, अर्को जुनीमा मलाई मान्छे होइन पशु बनाइदिनुहोस्।
अनि मलाई नि
मलाई के थाहा तपाईँलाई के भन्न मन छ?
पशुको पनि सन्तान हुन्छ, म पशु बन्दिनँ है। फेरि म पशु भइन भने तँसँग मेरो साथ त छुट्छ त।
नै, म त तपाईँको साथ छोड्दिनँ है। तपाईँ जे भन्नुहुन्छ त्यही भन्छु, तपाईँ जहाँ जानुहुन्छ त्यही जान्छु। बिर्सिनु भयो बिहे गर्दाखेरि अग्नि देवता साँची राखेर सात फन्का लाएर सात जुनीसम्म सँगै बाँच्ने सँगै मर्ने भनेर बाचा कसम खाएको।
तेरो साथ छ र त मेरो सास छ, नत्र म कहाँ बाँच्न सक्थेँ, उहिल्यै मरिसक्थेँ।
ए कस्तो ढाड दुखेको, ढाड दुखेर उठ्नु बस्नु भएन। अब त बुढेसकाल पनि लागेछ। बुढेसकाल लाग्दै जाँदा त आफ्नै शरीरले पनि साथ छोड्दै जाँदो रहेछ। ला पानी पनि रहेनछ। ए रात पो परिसकेछ, खाना पकाउँ भनेको एक थोपा पानी नै रहेनछ। अब यति राति कसरी जानु पँधेरामा? होइन, पानी त लिएरै आउनुपर्छ।
कहाँ बुढी मान्छे अँध्यारोमा पँधेरोमा पानी लिन जाने कुरा गर्नुभएको? झन् ढाड दुखेर उठ्न बस्न सकिन भन्नुहुन्छ। पर्दैन, म आफै गएर लिएर आउँछु।
पर्दैन राति राति एक्लै जानलाई, फेरि कसैले तेरो इज्जत।
म इज्जत लुटिसकेको मान्छेलाई के को डर? म डराउनलाई त अब अर्को जन्म लिनुपर्छ होला। त्यो कालो दिनदेखि मलाई अँध्यारो रातको डर लाग्न छोडिसकेको छ आमा।
रातको अँध्यारो भन्दा ठुलो अँध्यारो त म तिम्रो मनमा देख्छु छोरी। पानी त भोलि पनि ल्याउन सकिन्छ, भोकै सुते पनि भोक सहन सकिन्छ। फेरि तिमीलाई केही भयो भने त्यो सहन सक्दिनँ म।
म तपाईँलाई कहाँ भोकै सुत्न दिन्छु र आमा? म सानो बच्चा हुँदाखेरि तपाईँले जति नै दुःख पाए पनि मलाई कहिले पनि भोकै सुत्न दिनु भएन। आज फेरि तपाईँले काम गर्न नसक्दा तपाईँलाई म भोकै सुताउँछु होला त? खोइ म गएर लिएर आउँछु।
अरे जिद्दी नगर्न छोरी, यति राति भइसक्यो। तँ यति राति एक्लै जाने कुराले मनमा चिसो पसेको छ, नजान छोरी।
केही हुँदैन के आमा, जाबो सधैँ जाने त्यही ठाउँमा पुगेर आउन पनि यस्तो उस्तो भन्नुपर्छ त?
सागर पनि घर गएको अहिलेसम्म आएको छैन। घरमा छोरा मान्छे नहुँदाखेरि कति डराएर बस्नुपर्छ है। कि एकछिन सागरलाई कुर्ने हो छोरी?
नआउन पनि त सक्नुहुन्छ। बिचरी मन्जरीलाई त्यस्तो अवस्थामा छोडेर कसरी आउनुहुन्छ? सागरलाई कुरेर बस्यो भने अहिले भोकै सुत्नुपर्छ। म पानी लिएर आउँछु है।
होइन, कति जिद्दी गरे कि तँलाई त म एक्लै जान दिँदै दिन्न, बरु म पनि जान्छु, सँगै जाउँ हिँड।
तपाईँलाई लग्यो भने त पानी लिएर आउँदाखेरि त बिहान हुन्छ होला।
बरु बिहानै होस्, तँलाई फेरि केही नराम्रो भएको म हेर्न सक्दिनँ।
जाबो एक गाग्री पानी ल्याउन पनि कति नराम्रो सोच्नु भएको के आमा? हेर्नुहोस् आमा, राम्रो सोचे राम्रो हुन्छ, नराम्रो सोचे नराम्रो हुन्छ। त्यही भएर राम्रो सोच्नु राम्रै हुन्छ।
आमा बाउले छोराछोरीको कहिले नराम्रो सोच्दैन। मैले पनि तेरो जीवनमा कहिले नराम्रो सोचेको थिइनँ, तर अहिले हेर त कस्तो भएको छ तेरो जिन्दगी। म कस्तो बुद्धु रहेछु, फेरि पुरानो घाउ बल्झाएर तँलाई पीडा मात्रै थपेँ।
यो मेरो पुरानो घाउ भन्दा पनि नबिर्सिने घाउ हो आमा, जसलाई देख्दा पनि याद आउँछ। छोरी मान्छे देख्यो भने मलाई जस्तो नहोस् है भनेर याद आउँछ, छोरा मान्छे देख्यो भने मेरो इज्जत लुट्ने जस्तो नहोस् है भनेर याद आउँछ।
अनि तिमी आफ्नो मन कसरी बुझाउँछौ त छोरी?
भावीले जे लेखेको हुन्छ त्यही भोग्न पर्छ भनेर मन बुझाउँछु आमा। फेरि मैले पानी लिएर आउँदा त्यस्तै लेखेको छ भने मैले भोग्नु बाहेक अरू विकल्प के नै छ र आमा? ल आमा, अब चिन्ता नलिनुहोस्। फेरि पनि त्यस्तै भयो भने घरको भगवानका फोटा जति सबै च्यातेर फालिदिनुपर्छ। दुःख हरण कष्ट हरण भनेर पूजा गरेर मात्र के गर्नु? ल म गएर पानी लिएर आउँछु।
छोरी नजान भनेको। अरे एक दिन भोकै बस्दामा केही हुँदैन के, नजा भनेको। यो पनि एक नम्बरकी जिद्दी छ के।
तैँले मेरो घरको आँगनमा टेकेर मेरो घरलाई अपवित्र किन बनाउन खोज्दैछस्? तँलाई मैले कति धेरै माया गरेको थिएँ, कति धेरै विश्वास गरेको थिएँ, तँलाई मैले मान सम्मान पनि दिएको थिएँ, तँलाई मैले आफ्नै छोरी जस्तो ठानेको थिएँ। तँलाई मान सम्मान गरेको त कहाँ पस्थ्यो र? तैँले गर्दा आज मेरो शिर झुकेको छ। तेरो नाम लिएर आज मलाई आफ्ना आफन्तहरूले गिजाइरहेका छन्। तैँले मलाई सोझी देखेर हेपे कि?
राम्रोमा जति सोझी देखिन्छु नि म, नराम्रोमा त्योभन्दा हजार गुणा खतरनाक छु नि फेरि। मेरो सहनशीलतालाई कमजोरी ठान्ने गल्ती चाहिँ नगर्ने फेरि। त अहिले कहिले खुर्क गयो, मेरो आँखा अगाडि एकछिन पनि नबस। म रिसले चुर भएर अन्धो भएर मेरो धैर्य टुट्नुभन्दा अगाडि त मेरो घरबाट निस्केर जा, नत्र भए भोलि बिहान तँलाई गाउँ निकालेको खबर होइन, तेरो लास निकालेको खबर सुन्नेछन्। तेरो लासलाई शङ्ख फुकेर बिदाई होलिस्, खुरुक्क जा।
यदि म गलत छु भने तपाईँले मलाई मार्नु पर्दैन आमा। यदि मेरो गल्ती छ भने तपाईँले मलाई मार्नु पर्दैन। खुकुरीले आफ्नो घाँटी आफै रेटेर मर्छु। मलाई एक पटक म निर्दोष साबित गर्ने मौका दिनुहोस्।
मौका? अब के नै बाँकी छ र तँलाई मौका दिनलाई? गाउँभरिका मान्छेहरूले पनि तेरो र अमरको सम्बन्ध थियो, तेरो पेटमा भएको बच्चा पनि अमरको हो भन्छन्। गाउँलेहरूले किन भन्नु पर्यो? मेरो आफ्नै आँखाले देखेँ, तर अमरले अङ्गालो मारेको। अझै पनि म सत्य छु भन्नलाई त कति लाज पचेको मान्छे होस् हँ?
झुट हजार पटक दोहोरिए पनि सत्य भन्दैन। अमरको र मेरो बिचमा त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन। यदि तपाईँलाई मेरो विश्वास लाग्दैन भने म अमरलाई यही बोलाएर उसकै मुखबाट सत्य सुनाइदिन्छु।
हस्, मैले तेरो नाटकको कुरा पत्याइदिनु पर्ने होइन, एकछिन पक।
मन्जरी, मेरो कारणले तिमीले धेरै दुःख पाइरहेकी छौ। मैले केही गर्न सकेको छैन। तिमीले मलाई गलत सोचिरहेकी होली। परिस्थितिले मलाई आफ्नै मनको कुरा तिमीसम्म पुर्याउन पनि दिएको छैन। खास यो चिठी चाहिँ मेरो मनको आवाज तिमीसम्म पुग्न सक्थ्यो भने म भन्थे, मन्जरी, त्यहाँ तिमीलाई जति गाह्रो भइरहेको छ, यहाँ मलाई पनि त्यत्तिकै गाह्रो भइरहेको छ। हाम्रो बिहेले खानदानको इज्जत जान्छ भनेर मामाले हाम्रो माया छुटाउन धेरै ठुलो षड्यन्त्र गर्नुभएको छ। अब मामाले डिएनए रिपोर्टमा अमरको बच्चा हो भनेर प्रमाणित गर्नुहुन्छ र तिमीलाई झन् गाह्रो हुन्छ। त्यो कुरा सम्झेर पनि मैले आफूले आफूलाई सम्हाल्न सकेको छैन। तर तिमी आफूले आफूलाई सम्हाल है मन्जरी। अहिले तिम्रो सबैभन्दा ठुलो शक्ति भनेकै तिम्रो हिम्मत हो। त्यो हिम्मत कहिले कमजोर हुन नदेऊ है।
ल लैजा, यही सम्पत्तिको लागि तैँले यति धेरै नाटक गरिराखेको छस् होइन? सबै सम्पत्ति लैजा, तर बिन्ती छ, मेरो छोराको जिन्दगी बर्बाद नबनाइदे। मेरो छोराले तेरो के बिगारिदिएको छ र अर्काको बच्चा मेरो छोराको हो भनेर फसाउन खोज्दैछस् हँ? ले खै मोबाइल पनि ले। तँ जस्तै चरित्रहीनलाई, तँ जस्तै निच आइमेलाई सम्मान दिएर म आफैलाई धिक्कार लागिरहेछ। मेरो आँखामा धुलो छरेर त धेरै दिनसम्म असल बनेर हिँड्न खोजिस्, तर तेरो असली रूप मैले थाहा पाइसकेँ। तँ जस्तो आइमेले यो मेरो पुर्खौली गहना लाउनु भनेको यो गहनाकै अपमान गर्नु हो।
चुप लाग्नुहोस्। आरोपमाथि आरोप, आरोपमाथि आरोप, आरोपमाथि आरोप। बिना प्रमाण कसैको चरित्रमाथि औँला उठाउनु कतिको न्याय हो?
कसैलाई दोषी साबित गर्नुभन्दा पहिले सत्य कुरा के हो भनेर खोजी गर्नु पर्दैन? तपाईहरूले यो कुरा सत्य हो कि होइन भनेर राम्रोसँग बुझ्दै नबुझी शङ्काको भरमा मलाई झुटो आरोप लगाइरहनु भएको छ। तपाईहरूले मलाई जतिसुकै झुटो आरोप लगाए पनि सत्य कुरा यही हो कि मेरो गर्भमा भएको बच्चा अङ्कितको हो। मैले यो बच्चा अङ्कितको हो भन्दा यो बच्चा अङ्कितको हो कि होइन भनेर अङ्कितसँग कुरा गर्नुहोस्, अनि त्यस पछाडि थाहा हुन्छ सबै सत्य कुरा के हो भनेर। तर बिन्ती छ, एकचोटि अङ्कितलाई फोन गर्नुहोस्। यदि अङ्कितले यो पेटमा भएको बच्चा मेरो होइन भन्नुभयो भने तपाईँले जे सजाय दिनुहुन्छ म त्यो सजाय भोग्न तयार छु। एकचोटि अङ्कितलाई फोन लगाएर बुझ्नुहोस्।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइल।
जस्तो सुकै काममा बिजी भए पनि एक मिनट बोल्न नमिल्ने भन्ने पनि हुन्छ। मलाई त कसैले अङ्कितलाई बन्दी बनाएर राखेछ जस्तो लाग्छ। हामी अङ्कितलाई खोज्न जानुपर्छ।
आफूलाई बचाउनलाई धेरै नाटक नगर। अङ्कित भान्जाले बहिनीलाई फोन गरेर भनिसकेका छन् 2 महिना कुरा गर्न मिल्दैन भनेर। अनि अहिले त्यही मौकाको फाइदा उठाएर मेरो सोझो भान्जाको नाम जोड्दै हिँडेकी छैन। जुन मान्छे यहाँ छैन, आफ्नो पक्ष राख्न सक्दैन, त्यही मान्छेको नाम लिएर आफूलाई निर्दोष साबित गर्न खोज्दैछ छैन? तेरो योजना के हो हामीले राम्रोसँग बुझेका छौँ। तिमीहरू जस्ता गरिबको योजना भनेको हामी जस्तो धनीलाई फसाएर धन कमाउनु हो। मेरी बहिनीले यतिका सम्पत्ति दिँदा पनि अझै के को नाटक हो कि यतिले पनि पुगेन? सबै लाने योजना बनाउँदैछेस् कि क्या हो?
मलाई कसैको सम्पत्ति चाहिएको छैन, कसैको नाम बेचेर आफ्नो जीवन बनाउनु पनि छैन। सत्य बोल्नु नाटक हो भने म यो नाटक अन्तिम साससम्म गरिरहन्छु। अङ्कितसँग कुरा भएपछि सत्य कुरा के हो थाहा भइहाल्छ नि।
भान्जाले कहिले फोन गर्छन् भनेर कुरेर बस्नुको सट्टा यो तेरो पेटमा भएको बच्चाको बाउ को हो भनेर बुझ्न त सकिन्छ नि।
कसरी दाइ?
डिएनए टेस्ट गरेपछि थाहा भइहाल्छ नि बहिनी।
अनि बाबु बेगर त हुँदैन होला नि त डिएनए टेस्ट।
हामीले यसको पेटमा भएको बच्चाको बाउ अमरे हो भनेर शङ्का गरेका छौँ। अब यसको ब्लड र अमरको ब्लड दिएर डिएनए चेक गरौँ, त्यसपछि सत्य कुरा के हो थाहा भइहाल्छ नि बहिनी।
दाइ तपाईँले ठिक भन्नुभयो। तँ यदि साँच्चीकै सत्यको पक्षमा छस् भने अब तेरो पछि हट्ने बाटो छैन। अब डिएनए टेस्ट हुन्छ अनि दुधको दुध पानीको पानी छुट्टिन्छ। तँ यो कुरामा तयार छस्?
म तयार छु।